जेलभित्र झडप हुन्छ, परिवारकै सदस्यभित्र भएको बेलामा कस्तो लाग्छ तपाईँलाई?
सुरक्षित पनि नभएको जस्तो लाग्छ नि, हामीलाई नि दुःख लाग्छ नि, उहाँदेखि आउँछौँ होइन, हाम्रो पनि बालबच्चा छोडेर आएको हुन्छ नि, हो किन?
उनीहरूले चाहिँ मनोमानी गर्ने, नराम्रो त्यस्तै शब्द बोल्ने, पैसामा चाहिँ बढी कमाउने खेल हुँदो रहेछ, के हो?
मनमानी हो, एकदम मनमानी नै हो। हो, मलाई चाहिँ त्यस्तै लाग्यो। सरकारले त भन्छ नि त, ए सबै फेसिलिटी छ भन्छ कि, तर मैले पर महिनाको मेरो बुढालाई 15,000 यहाँ मैले पे गर्नुपर्छ कि।
पैसा चाहिँ जति दिए पनि लाने, सामान ल्याइदिएको भित्र दिन नमिल्ने।
10,000 भन्दा 10, तर हामी जस्तो म ल ठिक छ, म त एउटा उहाँ मेरो पसल छ अरे, ल मानौँ न सासूहरूसँग बसेर गर्छु अरे, नहुनेहरूलाई चाहिँ कस्तो भयो होला ल भन्नु त। मैले त ल महिनाको बुढालाई 10,000 दिन्छु अरे, अनि म जस्तै अब जस्तो म न्यून वर्गको मान्छेले चाहिँ कसरी दिन्छ? ल्याएको जति सामान त दिन पाओस् न हामीले। जेल जतिसुकै जेसुकैले भनोस्, यो अधिराज्य जेलमा यो कुनै पनि उसै छैन के।
नेपालको पुरानो र धेरै कैदीबन्दी राखिएको नख्खु कारागार हो यो। नख्खु कारागार बाहिरबाट हेर्दा चारैतिर कम्पाउन्ड पर्खालले घेरिएको छ। चारैतिर सुरक्षाकर्मीहरू सुरक्षाले पहरा दिइरहेका छन्। यसरी बाहिरबाट हेर्दा जति सुरक्षित र भव्य देखिन्छ, भित्र उत्ति नै सुरक्षा चुनौती र संवेदनशीलता छ। कारागारभित्रै पटक पटक कैदीबन्दीमाथि गोली प्रहार समेत भएका घटना हामीले सुन्दै आएका थियौँ। कारागारमा रहेका कैदीबन्दीको सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ र कारागार व्यवस्थापनमा खटिएका अधिकारीहरूको लापरवाहीको कारणले गर्दा कारागारभित्रै कैदीहरू सुरक्षित छैनन्। कारागारभित्रको यस्तो चलखेल, लापरवाही र कमजोरीलाई नियन्त्रण गर्न कारागारमा कैदीबन्दीको सुरक्षा चुनौती के हो, समस्याको जरो के हो, निष्कर्ष निकाल्दै आवश्यकता अनुसार पुराना नियम र ऐनहरूको पनि परिमार्जन गर्न ढिला भइसकेको छ।
अब जसलाई पनि आफ्नो मान्छे छ भने दुःख लाग्छ होइन। मेरो पनि अब त्यस्तै जेल जीवन बिताइरहनु भएको छ। मेरो त अहिले 3 वर्ष, अस्ति जेठ 29 गते 3 वर्ष पुगेर 4 इयर्समा लाग्यो। अहिले त्यस्तै खबर सुनेको भएर चाहिँ मेरो पनि घर बर्दिया हो, अहिले चितवन बस्छु, चितवनदेखि आएको। खास त उहाँलाई खर्च पानी छोड्नको लागि हो। अस्ति पनि मैले यहाँ सामान छोडेको थिएँ, तर यहाँ दिँदै दिनु भएन, चिउराहरू के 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 दियो, तर उहाँलाई मैले खबर पठाएँ, अब उहाँले चिउरा खान मन लागेको छ भन्नुभएको थियो, चिउरा ल्यायो, तर यहाँ छोड्न मैले सामान चाहिँ छोडेँ।
अहिलेसम्म पाउनु भएको छैन, छोडेको सामान बाट बिचमै गायब हुँदो रहेछ,
मैले चाहिँ गायब चाहिँ होइन, मैले चाहिँ रिटर्न चाहिँ लगेको छु, तर यहाँ चाहिँ अब त्यसरी अब खाद्यान्नहरू दिन चाहिँ अब चप्पलहरू किनेर ल्यायो, यताउता गऱ्यो, यहाँ दिन मिल्दैन अहिले भन्ने जस्तो अब कुरा इन्फर्मेसन आएपछि म चाहिँ उहाँ चितवनदेखि आउँछु।
बाहिरबाट दिनै मान्नुहुन्न। हुन्छ, भित्रकै किन्नु पर्यो महँगोमा।
किन्नु पऱ्यो, वहीँको किन्नु पऱ्यो। यहाँ मात्रै होइन, यो जेल अधिराज्य नै मैले चाहिँ मेरो बुढा यहाँ नख्खु सेन्टर जेलमा हुनुहुन्थ्यो, त्यहाँबाट भद्रमा हाल्यो, भद्रबाट पनि यहाँ ल्यायो कि, तर यो 3 ठाउँमा मेरो बुढा राख्नुभयो। तर मेरो बुढालाई चाहिँ मैले जति पनि अब कपडा लट्टा कपडाहरू किनेर दिन्छु नि, त्यो कपडाहरू चाहिँ उनीहरूले यहाँ अलाउड हुँदैन भन्ने अब सरकारले त भन्छ नि त, ए सबै फेसिलिटी छ भन्छ कि, तर मैले पर महिनाको मेरो बुढालाई 15,000 यहाँ मैले पे गर्नुपर्छ कि, तर मैले कसरी ल्याउने? म त छोराछोरी पढाउनु पऱ्यो,
पैसा चाहिँ जति दिए पनि लाने, सामान ल्याइदिएको भित्र दिन नमिल्ने।
10,000 भन्दा माथि चाहिँ मिल्दैन भन्नुहुन्छ। मैले महिनाको 10,000 चाहिँ मैले मेरो बुढालाई यहाँ छोड्छु कि। तर हामी जस्तो म ल ठिक छ, म त एउटा उहाँ मेरो पसल छ अरे, ल मानौँ न सासूहरूसँग बसेर गर्छु अरे, नहुनेहरूलाई चाहिँ कस्तो भयो होला ल भन्नु त। मैले त ल महिनाको बुढालाई 10,000 दिन्छु अरे, अनि म जस्तै अब जस्तो म न्यून वर्गको मान्छेले चाहिँ कसरी दिन्छ? ल्याएको जति सामान त दिन पाओस् न हामीले, हामी त पीडित हो नि त, हो कि होइन भन्नुहोस् त। यो कुरा पनि राज्यले चाहिँ सरकारले चाहिँ सुनोस् हाम्रो कुरा पनि भन्ने मेरो चाहिँ एकदम धारणा हो।
भनेपछि जेलभित्र आन्तरिक प्रशासन त कैदीबन्दीले चलाउँछन्, उनीहरूले चाहिँ मनोमानी गर्ने, नराम्रो त्यस्तै शब्द बोल्ने, पैसामा चाहिँ बढी कमाउने खेल हुँदो रहेछ, के हो?
मनमानी हो, एकदम मनमानी नै हो। हो, मलाई चाहिँ त्यस्तै लाग्यो। किनभने त्यस्तै हो भने त अब हामीले होइन गाउँबाट कतै मिठो खानेकुराहरू ल्याउँछौँ, अब त्यो अब हामीले चाखेरै हो नि त लाने हो। कतिपय मान्छेको आत्मामा पस्न सकिन्न, कति मान्छेले त त्यस्तो घटिया व्यवहार पनि गर्यो होला, तर हामीले त चाखेर दिँदा पनि उहाँहरूले चाहिँ मिल्दैन है यस्तो भयो। उहाँकै बर्थडे आउँदाखेरि नि केकमा कतिले यस्तो गरे मिल्दैन भने त्यो पनि मैले रिटर्न गरेर लिएर गएँ कि, यहाँ होइन कि मानौँ यहाँ भद्र जेलबाट। अहिले त उहाँको मैले यहाँ चाहिँ उहाँबाट टाढा भयो, म आउँदिनँ उहाँलाई।
जस्तो यो जेलभित्र झडप हुन्छ, कैदीबन्दी बिच्ने कुटाकुट गर्छन् भन्ने सुन्दा एउटा परिवारकै सदस्यभित्र भएको बेलामा कस्तो लाग्छ तपाईँलाई?
हजुर
यो जेलभित्र सुरक्षा घेरामा यत्रो भएको ठाउँमै झडप हुने, कुटाकुट हुने, लफडा हुने, यो सुन्दा चाहिँ के लाग्छ?
दुःख लाग्छ नि एकदम, यो त सुरक्षित नै नभएको जस्तो लाग्छ नि हामीलाई नि, दुःख लाग्छ नि। उहाँदेखि आउँछौँ होइन, हाम्रो पनि बालबच्चा छोडेर आएको हुन्छ नि, हो किन? यस्तो सुन्दाखेरि, इमर्जेन्सी सुन्दाखेरि म हिजो मात्रै आएको, तर यस्तो सुन्दाखेरि त म एक्कासी आएँ नि, मेरो बालबच्चा पनि त ठुलै छन्, उनीहरूलाई कति इफेक्ट पर्छ होला भनेपछि त। तर यो सुरक्षा नै छैन यहाँ। जेल जतिसुकै जेसुकैले भनोस्, यो अधिराज्य जेलमा यो कुनै पनि उसै छैन के, राम्रै छैन। तर यो चाहिँ राज्यले चाहिँ हेरिदिनु पर्छ।
बाहिर हेर्नु भएको छ बोर्डमा सुधार गृह भनिरहेछ,
अनि सुधार गृह छ त्यो भन्ने मात्रै हो सर, तर भोग्नेलाई मात्रै थाहा हुन्छ कि यो पीडा के हो र कसो हो भन्ने कुरा। तर परिसकेपछि बल्ल थाहा हुन्छ, नपर्नेलाई त थाहा हुँदैन। त्यही हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो अनिता सिंह ठकुरी हो, बुढो चाहिँ भित्रै हुनुहुन्छ अहिले। अस्ति चैतदेखि यहाँ ल्याएको छ बुढोलाई चाहिँ।
कति वर्ष भयो उहाँले
उहाँको मतलब एज भन्नुभएको कि जेल यहाँ बस्नुभएको चाहिँ जेठदेखि हो।
होइन भित्र बस्नुभएको?
जेठ 29 गते चाहिँ हाम्रो 4 वर्षमा लाग्यो कि, 3 पुरा भएर 4मा।
4 वर्ष भयो।
हजुर त्यही हो, आमा बुढी हुनुहुन्छ होइन, सासू एउटै हुनुहुन्छ। अब त्यही त हो नि, सबै छुटेर बसेको मान्छे पीडै हुन्छ नि त हामीलाई पनि। 4 वर्ष भइसक्यो।
तै पनि आउनुभयो
पैसा तिरेर 1.5 लाख धरौटी राखेर अन्त यहाँ छुटाउन आएको। अहिले 6 बजी नबजिकन हुँदैन। अहिले चोलार जा उता भनाउन भन्छ, अनि त्यति बाहिर बसिराखेको।
भनेपछि लफडा भयो अरे भित्र,
त्यसै लहर यहाँ के लहर चलिरहेको छ त्यहाँ अहिले काम छैन। बेलुका 6 नबजी हुँदैन यहाँबाट भनाउन भनेर त्यत्तिकै दिनभरि बस्नु पर्यो।
भनेपछि दिनभरि बस्नु पऱ्यो यहाँ।
भोग्यो। अब बिहानदेखिको त्यहाँ अदालतमा पैसा तिर्ने, उता के अरे रसिद काट्ने, अन्त पैसा तिरेर अनि कागज अदालतले यहाँ कागज दियो, अनि कागज ल्याएर यहाँ आउँदाखेरि उति गेटमा राखिदिएछ, त्यति केही काम गरेन।
भनेपछि यो जेलभित्र झडप हुन्छ, हुलदङ्गा हुन्छ, सुरक्षित छैन भने भर्खर सुन्नुभयो कि पहिल्यैदेखि सुन्दै आउनुभएको थियो जेल?
यो भर्खरै सुनेको सर, यहाँ 5 दिन भयो यहाँ सुन्धारामा बसेको थियो। यो सुन्धाराबाट अनि यहाँ 5 दिन भयो यहाँ सारेको। अनि त्यही हुनाले अन्त यो तुरुन्त तुरुन्त निकाल्न लागेको हामी त्यस्तै कुरा सुनेर अनि त्यही कुराले अन्त यहाँ निकाल्न लागेको।
अनि जेल सुरक्षित छैन भन्ने सुन्नुभयो र धरौटी खोजखाज गरेर।
अनि धरौटी अनि 1.5 लाख खोजखाज गरेर अनि कहाँबाट हुन्छ उसो बाउ त फेरि के अरे प्रेसर हाई भएर ढलेर बसिरहेको छन्। अन्त 1.5 लाख रुपियाँ खोजेर यता दाजुभाइहरूले यताउति गरेर खोजेर अन्त तिरेर अनि यो रसिद लिएर आएको, कामै छैन। आज हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्नु अदालतबाट पठाएको कागजसम्म छ।
अनि म त्यस्तै थाहा भएरै आएको।
तपाईँको नाम
मेरो टेकबहादुर कार्की,
को हुनुहुन्छ भित्र चाहिँ?
मेरो भतिजो दाइको छोरा।
जेलबेटीलाई उसको बुढीलाई फोन गरेर तनाव दिने, तनाव टक्कर दिने।
पैसा माग्ने हो?
पैसा माग्ने कुरा त त्यो चाहिँ गरेन, त्यो नगरेको कुरो भन्न मिल्दैन होइन। घरमा फोन गर्ने कुरा टक्कर दिने, अनि भित्र सामानहरू महँगो पऱ्यो, खानेकुराहरू महँगो भयो, खानेकुराहरू पनि यहाँ कुनै पनि छैन, त्यो भनेर त्यहाँबाट बोलाएको थियो कि हामीलाई।
यो चर्कै दिनुपर्ने छ क्या।